वर्षाजी, कस्तो एक्सपेक्टेसन गर्नुभएको छ वीर विक्रम 2बाट तपाईँले?
एक्सपिरियन्स एकदमै राम्रो भयो, सिक्ने मौका, एउटा राम्रो टिमसँग काम गर्दा, राम्रो ब्यानरमा प्लस एकदमै निखारिएको कलाकारहरूसँग काम गर्दाखेरि पक्कै पनि एकदमै फ्री माइन्डमा काम गर्न सकिन्छ जस्तो लाग्छ। र जस यसपालि चाहिँ फ्री ओपन माइन्ड भएर आफ्नो क्यारेक्टरमा मात्रै बढी फोकस भएर काम गर्न मौका भयो र एक्सपिरियन्स पक्कै पनि एकदमै राम्रो भयो।
जस्तो एउटा गीत तपाईँहरूको चर्चामा आइसकेको छ होइन, त्यो गीतले अझ यो चलचित्रलाई कतिको साथ दिइरहेको जस्तो लाग्छ तपाईँको विचार?
साथ त मिलेको छ, किनभने गीत दर्शकहरू दुईवटा गीत आइसकेको छ। अब एउटा गीत चाहिँ दर्शकहरूले सुनिसक्नु भएको, हेरिसक्नु भएको गीत हो, तर त्यसलाई केही फरक तरिकाले देखाइएको छ हाम्रो रिमेक गरेर होइन। जे भए पनि एउटा गीत त्यो एउटा पहिला यत्तिकै रहँदाखेरि त्यो गीतको भ्युज 1 लाख थियो भने अहिले गीत आइसकेपछि, हाम्रो रिमेक भएर आइसकेपछि त्यो गीतको भ्युज 1 मिलियन पुगिसकेको छ भनेको त्यो गीतलाई चाहिँ फेरि पनि एउटा नयाँ लाइफ दिएको, यत्तिकै रहेर बसेको आफ्नो राम्रो अमूल्य चिजलाई चाहिँ फेरि एउटा लाइफ दिएको जस्तो हामीलाई फिल भएको छ। र हामीले पनि एउटा रिप्रेजेन्ट गरेको छौँ एउटा मुभी इन्डस्ट्रीको राम्रो कलाकारहरूको गीतमा फेरि पनि रिमेक भएर देखिँदाखेरि आफूलाई पनि एकदमै लाइक एउटा डेडिकेसन जस्तो पनि हो हाम्रो उहाँहरूप्रतिको।
तपाईँको खास अब वर्षाजी दुईजना साथी बिचमा तपाईँ आउनु भएको त्यो छलक देखिन्छ ट्रेलर हेर्दाखेरि।
हजुर।
कहीँ कतै तपाईँले मित्रतालाई दृष्टि गर्नेलाई चाहिँ तपाईँको पात्रको इन्ट्री भइरहेको छ कि के छ खास, के हो खास?
त्यो अब यस्तो उस्तो भन्दाखेरि पनि मेरो क्यारेक्टर सिम्पली भन्नुपर्दा चाहिँ मैले मेरो मुभीमा चाहिँ मेरो प्रायोरिटी फ्यामिलीलाई छ होइन, फ्यामिलीलाई बढी छ, आफ्नै गाउँठाउँलाई बढी छ प्रायोरिटी। अरू भनेको चिज चाहिँ आफै सिचुएसनल्ली नै आएको चिजहरू हो र त्यो चिजमा चाहिँ अब कोतिर चाहिँ मेरो मन बढी जान्छ भन्ने कुरा चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ।
नाजिरजी, उहाँले भनिहाल्नुभयो, तपाईँहरू हामथाप गर्नुहुन्छ कि पलजीलाई, कि पलजीले पाउने कि उहाँले पाउने
हजुर। ए मेरो मेरो कसको हुन्छ भनिदिनु।
कसको हुन्छ है? मेरो बुद्धै बाबहादुर
बुझिनाले त्यहाँबाट मेरो हो।
मेरो 100% हो, तिम्रो झगडा न।
नाजिरजी भनिदिनुहोस् न त, के अलिकति
हानथाप चाहिँ एकदमै भइरहेको छ होइन। अब त्यही हो, कसले लान्छ भनेर चाहिँ इन्ट्रेस्टिङ छ, रमाइलो छ।
भनेपछि जेठ 3 गते नै कुर्नुपर्ने हुन्छ दर्शकहरूले।
हजुर हजुर हजुर
तपाईँ वीर विक्रम 2को यो वीर विक्रमको दोस्रो संस्करणमा पनि बोलिनु भयो।
हजुर हजुर
पहिलोबाट पनि एउटा राम्रो छाप थियो तपाईँको भूमिकालाई लिएर।
हजुर।
पहिलोलाई चाहिँ पहिलो छापलाई मेटाउनै छ कि छैन दोस्रोले, के छ वा पहिलो नै ठिक है नाजिरको भन्ने खालको?
मेटाउने भन्दा नि साख जोगाइरहन सक्छु कि भन्ने चाहिँ लाग्छ मलाई। अनि नाम दोहोरिएको हो, कलाकारहरू होइन, त्यो क्यारेक्टरहरू चाहिँ होइन भन्छु म। सो मने नै भनेर चाहिँ नजानु हुन अनुरोध गर्छु दर्शकहरूलाई। म विक्रम भएर आउँदैछु अनि स्टोरी नै फरक छ, अनि अझ अझ धेरै त्यो अपग्रेड भर्जनमा देख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विक्रम, कम्प्लिट विक्रम।
आफूमा चाहिँ कतिको परिवर्तित भएको फिल गर्नु भएको छ 1देखि 2सम्म आइपुग्दा यो बिचको समयमा?
छ अलिकति अब यस्तो नि हुँदो रहेछ, उमेर पनि बढ्दै बढ्दै गइसकेपछि यो काम गर्ने कुराहरूदेखि लिएर अरू कुराहरू पनि त्यसरी नै जोडिँदै जाने रहेछ। अलिकति भन्न खोजेको चाहिँ मैले अलिकति मेच्योरिटीको कुरा, इन अ सेन्स लाइक बिहेभियर भन्दा पनि काम गर्ने स्टाइलहरू चाहिँ अलिकति जिम्मेवार भएर लिइँदो रहेछ जस्तो लाग्छ। त्यो भएर चाहिँ एउटा इट्टा थप्ने काम गर्छ भन्नेमा चाहिँ विश्वस्त छु। हजुर।
पलजी, हुन त एकछिन हाम्रो दर्शकहरूले तपाईँहरूको रमाइलो हेर्नुभयो यहाँ, म लान्छु म लान्छु भनेर होइन, वास्तविक तपाईँले लाने हो?
हजुर, फेरि होइन। अनि यस्तो हुन्छ अब स्टोरी त्यहाँ के अरे कन्टेन्टहरू चाहिँ अब हुन्छ नि धेरै छ त्यहाँमा। जस बादललाई आफ्नो बनाउनु भन्दा पनि त्यहाँ समाजको लागि पनि त्यहाँ लड्या छ होइन, बाघबहादुरसँगको फाइट छ। सो त्यही अब जस फिल्ममा हुनुपर्ने कुराहरू छ, चिजहरू छ। अब एक्ज्याक्टली मैले लान्छु कि होइन, सायद उसले हामी दुइटैले लान्छ कि होइन,
या हामी दुईजनालाई छोडेर अर्कैसँग जान्छ कि?
जान्छ कि लास्टमा बाघबहादुर वीर विक्रमलाई टुरो बनाउँछ कि होइन, बादलले एक्लैले राज गर्छ कि, त्यो कुराहरू सबै अब हुन्छ नि फिल्ममा हो, फिल्मको कुराहरू हो। सो त्यसको चाहिँ अलिकति कुराहरू चाहिँ अलि के अरे निकाल्यो भने चाहिँ सायद खल्लो होला फेरि पछि।
जस्तो एउटा सिन देखिन्छ होइन, जस्तो वर्षाजीले तपाईँको बच्चाको आमा बन्नुहोस्, मेरो बच्चाहरूको आमा बन्नुहोस् भन्ने जुन प्रोमोहरू आइरहेछ नि, कस्तो लाग्यो तपाईँलाई आफूलाई एउटा सम्झिँदा पनि, व्यक्तिगत रूपमा यस्तो भइदियो भने कस्तो लाग्छ?
देखिसकेको छ। हो, हजुर हजुर।
एकदम रमाइलो हुँदो रहेछ।
भन है,
त्यो छोरा हामीले चाहिँ हुन्छ नि, मैले चाहिँ त्यहाँ सोचेर एउटा छोरा एउटा छोरी पाएको थियो होइन।
छोरै पाएन।
त्यसपछि एउटा बिग्रेको बाइकमा ट्याक्क पछाडि बुढी राखेर होइन अगाडि ट्याक्क चलाउँदा चाहिँ मजा आउँदो रहेछ कि। त्यो चाहिँ अनुभव, रमाइलो अनुभव चाहिँ सँगालेँ मैले चाहिँ।
अनि पब्लिकले चाहिँ यो मुभीबाट कस्तो खालको एउटा पोजिटिभ भाइब्स चाहिँ लिन सक्छ पब्लिकले अथवा अडियन्सले?
हजुर हजुर,
ओके, फिल्मको हाम्रो मुख्य ध्येय भनेको चाहिँ इन्टरटेन नै हो होइन। सो कमर्सियल नै छ फिल्म। 2 घन्टा बसिरहनु हुँदाखेरि सिटमा सबैजनाले चाहिँ दिनभरि गरेको काम या बिहान हिजोको कुराहरूलाई चाहिँ बिर्सेर आनन्दले इन्जोय गर्न सक्नुहोस् भनेर हामीले त्यो उद्देश्य राखेर बनाएको छौँ फिल्म। फिल्ममा केही पाटोहरू चाहिँ छ, जस्तो कि वीर विक्रम 1मा पनि देख्नुहुन्थ्यो, लाइक म नै मेरै क्यारेक्टर नै मनबहादुर विश्वकर्मा मेरो दिदीको कुरालाई लिएर जुन हिसाबको एउटा सोसल इस्युलाई उठाएर मिठो हिसाबले हामीले एन्डिङ गरेको थियौँ। त्यसरी नै एउटा के भन्ने कुरीति अन्धविश्वासलाई हामीले उठाएको छौँ सानो, अनि जुन कुरालाई चाहिँ वर्षाको क्यारेक्टर बादलले लिडिङ गरिरहेको छ। अनि हामीले देखिरहेकै भोगिरहेकै घटना जो चाहिँ हामीले मुखले चाहिँ सकिसक्यो सोसाइटीमा भन्छौँ, तर जेस्चरले अझै देखाइरहेको छौँ। त्यो चिजहरूलाई चाहिँ अलिकति मान्छेहरूलाई देखाएर चाहिँ ए यस्तो हुनु हुँदैन है भन्ने बनाउन खोजेको पनि छौँ। तर ओभरअल मुभी भन्दा चाहिँ फेरि कमर्सियल नै हो होइन, इन्टरटेन नै गराउन खोजिरहेको हामीले चाहिँ।
पलजी, सुरुमा तपाईँ यो फिल्ममा आउनुभन्दा अगाडि अरू कसैलाई दिएको क्यारेक्टर, त्यसपछि तुरुन्तै त्यो क्यारेक्टरमा उहाँ नहुने भइसकेपछि तपाईँ हुने भन्ने कुरा आयो। तपाईँलाई डिसिसन लिन छोटो समयमै तपाईँले ओके भन्नुभयो भने खास के रहेछ त्यो क्यारेक्टरमा तपाईँलाई यो फिल्म गरौँ गरौँ लाग्यो?
धेरै कुराहरू छ त्यसमा चाहिँ होइन। धेरै कुराहरू चाहिँ मैले जस्तो मान्छेले भन्नुहुन्छ क्या, किन यत्रो ग्याप लिनुभयो तपाईँले, किन ग्याप ल्याएको 14 महिना 15 महिना भन्नुहुन्छ। त्यो ग्याप लिएको होइन, खासमा चाहिँ राम्रो चिज नआएर हो होइन। राम्रो टिम, राम्रो कन्टेन्ट, राम्रो डिरेक्टरहरू नभएर नै मैले नगरेको सायद। त्यो बिचमा गरिदिएको भए अहिलेसम्म 3-4 फिल्म फ्लप भइसक्यो हुन्थ्यो होला सायद होइन। सो आइदिनु भयो होइन, राम्रो टिम आइदिनु भयो, राम्रो कन्टेन्ट आयो, राम्रो स्क्रिप्ट आयो क्या। त्यसपछि त्यो चिजलाई पनि मैले छोडिदिएँ भने त म जस्तो खत्तम मान्छे कोही हुन्न भनेर त्यो डिसिजन लिनलाई धेरै टाइम पनि चाहिएन क्या। एउटा सबै मैले आँखा अगाडि देखिरहेको छु, सबै मिलन दाईको काम देखिरहेको छु होइन, ब्यानर राम्रो भइरहेको छ, टिमले राम्रो काम गरिरहेको छ भने त म why not भनेर चाहिँ छिटो छिटोभन्दा छिटो मैले चाहिँ डिसिजन लिएको त्यो हो।
त्यो तपाईँको डिसिजन सही थियो भन्ने खालको चाहिँ त्यो बेला पनि फिल भयो होला। अहिले सबै गरिसकेपछि काम गरेपछि त्यो फिल भइरहेको छ कि छैन?
हजुर, त्यो त अब ट्रेलरले देखाउँछ, गीत सङ्गीतले देखाउँछ होइन, सबै चिज चाहिँ भने जस्तै भएको छ क्या। मेरो चाहिँ सोच के थियो भनेपछि टिम चाहिँ खत्रै हुनुपर्छ, जस्तो डे 1देखि डे 100सम्म चाहिँ हुन्छ नि फिल्मको पब्लिसिटीदेखि लिएर फिल्म लागेको दिनसम्म चाहिँ खत्रै टिम हुनुपर्छ क्या। त्यो सानोतिनो टिमले, सानोतिनो मेकरले चाहिँ गर्नु सक्दैन त्यो भने जस्तो होइन। सो जुन डे 1देखिको एउटा चाहिँ एनर्जी थियो टिममा, 100 डेसम्म पनि त्यो एनर्जी हुने टिमसँग मैले काम गर्नु पाएको छु र 100% म ढुक्क छु, किनभने ट्रेलरले धेरै राम्रो प्रतिक्रिया दिइरहेछ, राम्रो राम्रो कमेन्ट्स आइरहेछ, सपोर्ट पाइरहेको छु, गीत सङ्गीतदेखि लिएर सबैबाट राम्रो पाइरहेको छु भने 100% फिल्ममा म भएर चाहिँ एकदमै आफूलाई लकी फिल गरिरहेको छु र एकदमै भाग्यमानी फिल गरिरहेको छु र फिल्म राम्रो पनि बनाएको छ। हजुर, त्यही हो।
जस्तै यही कुरामा जस्तो पलजीलाई सतरुपा देवीले यहाँले खेल्नु भएको छ, एउटा ठुलो ब्यानरको एउटा मेकरले बनाएको हो।
हजुर हजुर हजुर,
तर यो फिल्मले चाहिँ वीर विक्रममा गरिसकेपछि तपाईँलाई भोलिका दिनहरूमा यो फिल्मले चाहिँ दर्शकलाई एउटा तपाईँको यो पलजीको एउटा नोटिस हुने क्यारेक्टर भोलि एउटा छाप रहन्छ कि
100% रहन्छ नि। अब नाममै छ वीर विक्रम छ भनेपछि त 100% वीरको भूमिका चाहिँ मैले राम्रो निभाउने।
He's a वीर।
यो एउटा ठुलो ब्यानर हो, त्यो पनि पैसा रुपियाँले पनि गर्नुभएको छ यहाँले, त्यो हिसाबले।
बुझेँ बुझेँ, हजुर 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 हजुर, अन्त एकदमै छाप छोड्छ, किनभने वीरले धेरै राम्रो पनि काम गरेको छ भित्र फिल्ममा चाहिँ होइन। वीरको जति वीरले निभाउनु पर्ने कामहरू छ, डिरेक्टरले जति स्क्रिप्ट राइटरले जति लेख्नु भएको थियो त्यो अनुसार चाहिँ वीरको राम्रो क्यारेक्टर छ र जस पछि पनि सम्झन लायकको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, जस्तो तपाईँले वीर विक्रम गर्नुभयो, यो सिक्वल हो होइन, जस्तो यो फिल्म तपाईँले गरेको हिसाबले चाहिँ अब तपाईँको यसमा सब्जेक्ट स्ट्रङ पक्ष हो कि तपाईँको क्यारेक्टर स्ट्रङ पक्ष हो?
सिरियल।
यसमा यस्तो हुन्छ, कस्तो भने सब्जेक्ट स्ट्रङ मात्रै भएर हुँदैन, त्यो क्यारेक्टरहरू अथवा चाहिँ नि जुन कलाकारहरू छ उहाँहरूले अभिनय गर्नु सकेन भनेदेखिलाई त्यो क्यारेक्टरमा भिज्न सकेन भने त्यो सब्जेक्टले केही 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 गर्दैन। कतिपय चाहिँ नि हामीले फिल्महरू हेर्छौँ, कतिपय सब्जेक्ट एकदम फितलो भए तापनि त्यो कलाकारले यसरी जीवन्त अभिनय गरेको हुन्छ कि त्यो स्टोरी त्यो सब्जेक्टलाई नै उठाइदिन्छ क्या। सो यसको लागि चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ कलाकार नै हुन् मेरो आफ्नो विचारमा, किनकि कलाकारले त्यो जुन क्यारेक्टर दिएको हुन्छ त्यो क्यारेक्टरै निर्वाह गर्नु सकेन भनेदेखिलाई तिनीहरू फितलो नै रहन्छ। तर यो चाहिँ नि फिल्ममा चाहिँ दुइटै पक्ष राम्रो हो। पटक पटक मैले भनेको यसको क्रेडिट चाहिँ प्रदीप भारद्वाज जसले चाहिँ स्टोरी लेख्नु भएको छ उहाँलाई म क्रेडिट दिन्छु। मैले हरेक इन्टरभ्यूमा भन्ने अत्यन्तै राम्रो लेख्नु भएको छ यसको सब्जेक्ट अथवा स्टोरी स्क्रिप्ट भनौँ। अनि यसमा चाहिँ नि कलाकारहरूले जीवन्त अभिनय गरेको छ, त्यो चाहिँ नि एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा हो।
कति पर्सेन्ट स्क्रिप्टमा भने जस्ता कुराहरू फिल्ममा हेर्दा कति पर्सेन्ट पाइन्छ, जुन स्क्रिप्ट राइटर कति सन्तुष्ट हुनुभएको छ अथवा हेर्नुभएको छैन उहाँले?
म फिल्म सुरु हुनुभन्दा अगाडि तपाईँको 100% म सेटिस्फाई थिएँ। एडिटिङ गरिसकिसके पछाडि त्यो एकैचोटि घटेर 40%मा आयो। त्यस पछाडि ब्याकग्राउन्ड स्कोर भयो, एकैचोटि बढेर त्यो 80%मा गयो। त्यस पछाडि इफेक्ट लगायौँ हामीले, इफेक्ट लगाएपछि त्यो बढेर 90मा गयो। अनि अहिले सबै फेरि कलर ग्रेडिङ भएर आउँदाखेरि 110%मा पुग्यो। भनेको मतलब चाहिँ फिल्म मेकिङ भनेको एउटा टिमवर्क हो, त्यो सबै कुरा मसला हाल्दै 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 गरिसके पछाडि एउटा राम्रो प्याकेज बनिने हो। अहिले चाहिँ 110%।
वर्षा के छ यहाँको विगतका फिल्महरू पनि अब यहाँ आएका थिए, केही सानो रोलले पनि तपाईँ धेरै नोटिस पनि हुनुभएको थियो। त्यसपछि तपाईँका धैर्यदेखि लिएर अन्य फिल्महरू पनि आए, ती मुभीहरू गर्दा गर्दै तपाईँ छोड्नु पनि भयो। वीर विक्रम अहिले काम गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो भइरहेको छ, के छ आगामी यो फिल्मले चाहिँ अब वर्षाजीलाई अझै बढी टर्निङ पोइन्ट ल्याउला अथवा भोलिका दिनमा अझै बढीको अफरहरू आउला, के छ तपाईँ?
अब त्यस्तो एक्सपेक्टेसन राखेर मैले काम गरेको होइन, मलाई एकदम फाइदा होला, मैले धेरै अरू फिल्म पाउँला, राम्रो ब्यानरमा गर्ने भयो, त्यसरी गर्ने भएको भए सायद केही फिल्महरू मैले छोडिदिन पनि थिएँ होला र अब सबै फिल्महरू गर्थेँ होला होइन। जस्ट एउटा मलाई चाहिँ राम्रो टिम चाहिएको थियो, राम्रो टिममा राम्रो काम गर्ने मान्छेहरूसँग राम्रो काम गरौँ भन्ने थियो। मेरो विगतका केही एक्सपिरियन्सले अलिकति मलाई डाउन पारेको थियो होइन, त्यो कुराहरूप्रति चाहिँ। र अब चाहिँ एउटा राम्रो टिमको खोजीमा थिएँ, जुन टिमबाट चाहिँ जुन एक्सपेक्टेसन चाहिँ मैले वीर विक्रम 2 टिमकोबाट चाहिँ मैले पाएको छु, इभन एक्टरहरूदेखि लिएर डिरेक्टरदेखि लिएर सबै कुरामा चाहिँ एकदमै सपोर्ट पनि पाइरहेको छु। भोलिको दिनमा मैले अरू कुनै काम गर्नु पऱ्यो भने पनि सायद उहाँहरू नै मेरो गार्जियन बन्न पुग्नु भएको छ होइन, मैले उहाँहरूसँगै सल्लाह गरेर काम गर्छु होला। सो एउटा राम्रो फ्यामिली बन्डिङ जस्तो भएको छ हाम्रो टिम, त्यो भएको भएर चाहिँ जस एकदमै राम्रो एक्सपिरियन्स भयो।
किन जानला एउटा प्रश्न कलाकारलाई, जस्तै मिलनजीसँग काम गर्न चाहनुको पछाडि चाहिँ कतिको चाहिँ कलाकारको चाहिँ खास एउटा विदेश पनि भन्नुहुन्छ उहाँले, खास उहाँको फिल्मको प्रायः फिल्म विदेशमा हुने गर्छ, सुटिङ विदेशमा हुने गर्छ। तपाईँहरूमा त्यो कुनै सोच आएको थियो मिलनजीसँग काम गर्दा यो खालको अपर्च्युनिटी पनि पाइन्छ भन्ने खालको?
त्यो विदेश जानलाई फिल्म गर्नु पर्दैन होइन सर, होइन?
होइन, लाइफ
तर यस्तो हुन्छ, राम्रो मैले भने नि त कसरी हुन्छ राम्रो फिल्म बनाउनुमा चाहिँ धेरै माथिको लेभलमा हुन्छ मिलन च्याम्स दाई चाहिँ। सो 100% अब स्टोरीले मागेको छ भने त विदेश त हामी गइहाल्छौँ नि होइन। त्यो चाहिँ अब अलिकति थियो, अब सायद एउटा दुइटा केही नै हाम्रो चाहिँ विदेशमा हुन्छ होला भन्ने चाहिँ एउटा दिमागमा हुन्छ। तर त्यही हो, अब सबभन्दा फर्स्ट कुरा भनेको मेकर राम्रो हुन्छ भने त अब 100% उहाँले चाहेको कुराहरू, स्क्रिप्टमा चाहेको कुराहरू त उहाँले निभाउनुहुन्छ। सो त्यही हो।
योपालि चाहिँ धेरै क्यारेक्टर चाहिँ उस्तै उस्तै खालको एउटै प्याटर्नको भयो, बोल्ने शैली, शारीरिक हावभाव, क्यारेक्टर पनि उस्तै उस्तै देखियो, हाइट मात्रै भनियो भन्ने आरोपलाई चाहिँ अलिकति मिलाएर योपालि चाहिँ नेगेटिभ क्यारेक्टर सकेसम्म त्यसलाई चाहिँ क्यारेक्टरै चेन्ज गरेर एक स्टेप जम्प गरेर गर्न थालेको छु। अब यो चाहिँ अब रुचाइदिनुहुन्छ हुन्न भन्ने चाहिँ रिलिजपछि चाहिँ म पनि प्रतीक्षामा छु, कस्तो प्रतिक्रिया आउला त भन्ने।
बाघ बहादुर भनेर तपाईँको परिचय भएको छ, के हो त बाघ बहादुर?
यो बाघबहादुर भन्दाखेरि चाहिँ अब क्यारेक्टरकै बारेमा भन्नु पर्दाखेरि चाहिँ यो क्यारेक्टर नाम सुन्दा डरलाग्दो एकदम होइन, यसको व्यवहार हेर्दाखेरि चाहिँ अलिकति माया लाग्दो, अनि यसको काम हेर्दा चाहिँ यस्तो इरिटेटिङ टाइपको क्यारेक्टर छ भनेको मतलब अलिअलि इन्टरटेनिङ अलिअलि इरिटेटिङ खालको क्यारेक्टर छ।
कतिको रमाइलो भयो चलचित्र वीर विक्रम 2मा चाहिँ?
रमाइलोको हिसाबमा पर्सनल रमाइलो त रमाइलो नगरिकन कामै गरिँदैन। वीर विक्रम 2 मा पनि रमाइलोसँगै काम गरियो। क्यारेक्टर अलिकति डिफिकल्ट र मेरो लागि अलिकति च्यालेन्ज भएको हिसाबमा चाहिँ अलिकति धेर मेहनत चाहिँ गरियो।
तपाईँलाई के कमेडी भिलेन भनौँ हामी फिल्ममा के भनौँ?
हजुर
कमेडी भिलेन भनौँ।
हुन्छ, अलिअलि इन्टरटेनिङ भएन भने हलमा आदरणीय दर्शकवृन्दहरूले पनि अलिअलि मनोरञ्जन गरौँ नि त हेरेर भन्ने पार्ट हुन्छ नि त होइन। त्यो हिसाबमा त्यो पार्टलाई पनि मिल्ने गरी कमेडी टाइपको भिलेन।